60 लाख दलितको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, खासमा हुन्छ चाहिँ के असोज 3 मा?
सबैले पाए, दलितले मात्र किन पाएनन्? संविधानमा जे कुरा लेखिएको छ, संविधानले जे कुरा स्वीकारेको छ, संविधानमा लेखिएका एक एक बुँदाहरूको अक्षरशः कार्यान्वयन होस्। निःशुल्क शिक्षा भनिएको छ, दलितलाई निःशुल्क शिक्षा खै? निःशुल्क रूपमा चाहिँ स्वास्थ्य उपचारका कुरा गरिएको छ, निःशुल्क रूपमा दिइने उपचारका कुराहरू खै, शिक्षाका कुरा खै, स्वास्थ्यका कुरा खै, रोजगारीका कुरा खै, आत्मसम्मानका कुरा खै, घर दिन्छु आवास दिन्छु भनेको थियो खै, भूमि दिन्छु भनेको थियो खै, भएका भूमिको लाल पूर्जा दिन्छु भनेको थियो खै, पहुँच दिन्छु भनेको थियो खै, प्रतिनिधित्व दिन्छु भनेको थियो। एउटा आत्मसम्मान, एउटा चाहिँ मान्छे भएर बाँच्न सक्ने चाहिँ एउटा जिन्दगी दिन्छौँ दलितलाई भनेर यत्र ठुला खालका चाहिँ आन्दोलनहरू भए, विद्रोहहरू भए, लडाइँहरू भए, तर ती कुराहरू खै आज? त्यसैले हामीले एउटै शब्दमा खै भनेर सोध्दैछौँ, एउटा मात्र प्रश्न चाहिँ हामीले सोध्दैछौँ कि दलितलाई खै भनेर। भोलि संविधान संशोधनको बजारमा हल्ला चलिरहेको छ। अहिले सत्ताधारी दलहरू संविधान संशोधन गरेर भएका दलितका अधिकारहरू हटाउने, कटाउने, घटाउने पक्षमा लागि परेका छन्। यो सबैले बुझ्नुपर्ने कुरा हो। यहाँको उपेक्षित उत्पीडित वर्गहरू, यहाँका चाहिँ दलित जनजातिहरूले, यहाँका उपेक्षामा परेका, घृणामा परेका, मधेसमा यी सबै खालको राज्यको चपेटामा परेका सबै पीडितहरूले, शोषित वर्गहरूले यो कुरालाई बुझ्नुपर्ने बेला हो र त्यसमा पनि अझ विशेष गरी चाहिँ दलित समुदायहरूले यो कुरा बुझ्नुपर्छ। अहिले भएको दलित आयोगलाई अधिकारविहीन बनाएर राख्ने कुरा, कालो चिया पनि खाने बजेट नदिएर राख्ने कुरा, दलितका विभिन्न संरचनाहरू, दलितका हक अधिकारका क्षेत्रमा उनीहरूको रक्षाका सन्दर्भमा काम गरिरहेका सङ्घ संस्थाहरू पनि हटाउने, उनीहरूलाई भएका चाहिँ सेवा सुविधाहरूलाई पनि कटाउने खालका यी विभिन्न खालका जे खालका कर्महरू भइरहेको छ, यो गलत छ। यसले संविधानलाई चाहिँ हित गर्दैन। त्यसैले मैले समग्रमा के भन्दैछु, कम्तीमा बच्चा बच्चीलाई जोगाउनको लागि भए पनि, उनको जिन्दगी रक्षा गर्न भए पनि, उनलाई असल शिक्षा दीक्षा दिनलाई भए पनि, उनीहरूले सुखले खाएर ढुक्कले निदाउन सक्ने वातावरण चाहिँ हामीले कम्तीमा दिनुपर्छ। दलित समुदायको समग्र चौतर्फी रक्षाको लागि, उनीहरूको चौतर्फी हितको लागि भए पनि एकचोटि दलितले सडकबाट आवाज उठाउनुपर्छ। म तपाईँलाई भनौँ, नेपालको इतिहासमा यसो सरसर्ती हेरियो भने काङ्ग्रेसमा लागेर दलितहरूले आन्दोलन गरे, एमालेमा लागेर दलितहरूले आन्दोलन गरे, विभिन्न वामपन्थी पार्टीहरूमा लागेर दलितहरूले आन्दोलन गरे, माओवादीमा लागेर आन्दोलन गरे, 62 63मा उर्लिएर सबै उठ्दाखेरि दलितले पनि उठेर बलिदान गरे। तर दलित दलितकै बलमा उठेर, दलित दलितकै खुट्टामा, आफ्नो खुट्टामा टेकेर दलितले आन्दोलन गरेन इतिहासमा। कहीँ कतै छिटफुट ती खालका आन्दोलनहरू भए पनि एउटा राष्ट्रिय लेभलमा चाहिँ त्यो खालका आन्दोलनहरू उठेन। जसरी मधेस आन्दोलन भयो, जसरी जनजातिहरूको आन्दोलन भयो, जसरी महिलाहरूको आन्दोलन भयो, जसरी थारूहरूको आन्दोलन भयो, त्यसरी दलितले आफ्नो बलबुतामा, आफ्नो क्षमतामा चाहिँ त्यो खालको आन्दोलनहरू गरेन। त्यसैले एकचोटि दलितहरूले आफ्नै क्षमतामा, आफ्नै बलबुतामा र आफ्नै पाखुराको भरमा चाहिँ त्यो आन्दोलन गर्नुपर्छ।
नमस्कार, यतिखेर हामी माइतीघर मण्डलामा छौँ। विगत 36 दिनदेखि दलितलाई खै भन्दै दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार यो फलामले नेल जीवन बिताउँदै नेलको प्रदर्शन गर्दै आन्दोलनमा हुनुहुन्छ। विशेष गरी असोज 3 संविधान दिवसको दिन आफ्नो लागि एकछिन भन्दै उहाँले देशैभरिबाट दलितको ठुलो सङ्ख्यामा उपस्थितिको लागि अपिल पनि गरिराख्नु भएको छ र विगत 36 दिनदेखि यहाँ नेल प्रदर्शन गरिराख्नु भएको छ। यही समसामयिक विषयमा रहेर हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
Thank you.
तपाईँ 36औँ दिनदेखिबाट यो माइतीघर मण्डलामा हुनुहुन्छ। असोज 3लाई यहाँले एउटा टार्गेट बनाइराख्नु भएको छ, देशभरिबाट आह्वान गर्दै हुनुहुन्छ, 60 लाख दलितको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। खासमा हुन्छ चाहिँ के असोज 3 मा?
यहाँलाई धन्यवाद छ। असोज 3 गते हामीले योभन्दा पहिला पनि भनेको जस्तो हामी लामो समयदेखि एउटा सङ्घर्षमा छ दलित समुदाय। लामो समुदायदेखि जातीय विभेद, जातीय हिंसा, जातीय मुक्ति, यो अपमान र एउटा चाहिँ घृणाको विरुद्धमा चाहिँ यो समुदायले एउटा सङ्घर्ष गरिरहेको छ। पछिल्लो समय झन्डै आज 35 दिन 36 दिन पुग्दै गर्दा पनि हामी काठमाडौँको माइतीघर मण्डलामा यसरी नै बसिरहेका छौँ 35-36 दिनदेखि। अब यो 35-36 दिन पुगिसक्दा पनि यो मुद्दालाई लिएर सरकारले कुनै पनि चासोहरू, कुनै पनि सरकारी चाहिँ कुनै पनि क्रियाकलापहरू दलितको मैत्री नहुने कुराले सरकारी क्रियाकलापहरू चाहिँ दलितलाई चाहिँ फोकस गरेर वा दलितलाई सुनेर वा दलितका विषयमा चाहिँ सरकारले कुनै पनि इन्ट्रेस्टहरू नदेखाएपछि हामीले यसलाई अलिकता दबाबमूलक रूपमा चाहिँ लिएर जाने तयारी गरिरहेका छौँ। असोजको 3 गते संविधान दिवसको दिन पनि परेको छ। संयोगले हामीले संविधानमा लेखेका कुराहरू पनि अहिले चाहिँ हामीले माग गरेका हौँ। संविधानमा जे कुरा लेखिएको छ, संविधानले जे कुरा स्वीकारेको छ, संविधानले जे जे अधिकारहरू चाहिँ यो दलित समुदायलाई दिएको छ, समुदायले दलित समुदायलाई दिएको हक अधिकारको चाहिँ अक्षरशः कार्यान्वयन गर्नको लागि संविधानले स्वीकारेको कुरा, संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्ने कुरा, संविधानको मर्म, यो व्यवस्थाको मर्म, यहाँका समुदायको चाहिँ जीवनस्तरलाई, उनीहरूको दैनिकीलाई, जिन्दगीलाई हेरेर चाहिँ संविधानले दिएका कुराहरूलाई चाहिँ कार्यान्वयन गर भनेका हौँ। त्यसैले असोजको 3 गते संविधान दिवसको दिन चाहिँ देशैभरिबाट हजारौँको सङ्ख्यामा दलितहरू काठमाडौँ आउने तयारी गरिरहेका छन्। अझै पनि तपाईँ र तपाईँका यो प्रिय मिडियाहरू मार्फत म सबैजनालाई के पनि अपिल गरौँ भने असोजको 3 गते एउटा हामीले प्रश्न सोध्नुपर्छ। असोजको 3 गते सबैले एउटा स्वरमा सोध्नुपर्छ, सबैले पाए, दलितले मात्र किन पाएनन्? संविधानमा जे कुरा लेखिएको छ, संविधानले जे कुरा स्वीकारेको छ, संविधानमा लेखिएका एक एक बुँदाहरूको अक्षरशः कार्यान्वयन होस्। निःशुल्क शिक्षा भनिएको छ, दलितलाई निःशुल्क शिक्षा खै? निःशुल्क रूपमा चाहिँ स्वास्थ्य उपचारका कुरा गरिएको छ, निःशुल्क रूपमा दिइने उपचारका कुराहरू खै, शिक्षाका कुरा खै, स्वास्थ्यका कुरा खै, रोजगारीका कुरा खै, आत्मसम्मानका कुरा खै, घर दिन्छु आवास दिन्छु भनेको थियो खै, भूमि दिन्छु भनेको थियो खै, भएका भूमिको लाल पूर्जा दिन्छु भनेको थियो खै, पहुँच दिन्छु भनेको थियो खै, प्रतिनिधित्व दिन्छु भनेको थियो। एउटा आत्मसम्मान, एउटा चाहिँ मान्छे भएर बाँच्न सक्ने चाहिँ एउटा जिन्दगी दिन्छौँ दलितलाई भनेर यत्र ठुला खालका चाहिँ आन्दोलनहरू भए, विद्रोहहरू भए, लडाइँहरू भए, तर ती कुराहरू खै आज? त्यसैले हामीले एउटै शब्दमा खै भनेर सोध्दैछौँ, एउटा मात्र प्रश्न चाहिँ हामीले सोध्दैछौँ कि दलितलाई खै भनेर।
असोज 3लाई चाहिँ होइन केही समूहहरू जो विशेष गरी मधेस दलहरूले चाहिँ कालो दिनको रूपमा यो संविधानलाई नमान्ने भनेर मनाउने तर्खरमा हुनुहुन्छ। यहाँहरू चाहिँ राज्य चाहिँ संविधान मान्नुपर्छ, संविधानमा राम्रो छ भनेर उत्सवको रूपमा मनाउँछ, तर यहाँहरू चाहिँ संविधान मान्नु चाहिँ पर्छ तर संविधान कार्यान्वयन भएन भनिराख्नु भएको छ नि, यो भन्न खोजेको के हो?
होइन, यस्तो छ, हामी संविधान मान्ने नमान्ने, व्यवस्था मान्ने नमान्ने भन्दा पनि हामी व्यवस्थाका संविधानका विरोधीहरू होइनौँ। हामी यहाँ विरोध गर्न बसेका पनि होइनौँ। हामीले भन्ने कुरा के मात्रै हो भने अब कसले मान्छ कसले मान्दैन, उहाँहरूको यो संविधानप्रतिको राय के हो, संविधानप्रतिको बुझाइ के हो, संविधानमा दिएका कुराहरूको सन्दर्भमा उहाँहरूको आफ्नो फरक खालका मतहरू, फरक खालका मागहरू, फरक फरक समुदायका फरक फरक त्यो चाहिँ एउटा आफ्नो किसिमको मागहरू हुनसक्छ अन्यको। तर दलित समुदायको सन्दर्भमा चाहिँ कम्तीमा संविधानले लेखेको देऊ भनेको हामीले संविधानले लेखेको कुरा सबै पूर्ण छ, सबै ठिक छ, सबै राम्रो छ भन्ने मात्र हामीले संविधानको जय जयकार वा संविधानको विरोध भन्दा पनि हामीले अहिलेलाई भनेको के मात्रै हो भने कम्तीमा मिनिमम संविधानले जे कुरा चाहिँ दिने भनेर ग्यारेन्टी गरेको छ, लेखेको छ, स्वीकारेको छ, त्यति मात्रै देऊ अहिलेलाई। कम्तीमा एउटा कार्यान्वयनको एउटा चाहिँ सिस्टम सुरुवात गर्दै लिएर जाउँ भन्ने कुरा हो। त्यसैले हामीले त यसका बाहेकका पनि, यसका अलावा पनि धेरै खालका त्यो पनि त्यो संविधानभित्रै रहेर हो। फेरि संविधानले राज्यका हरेक संरचनाहरू
होइन, संविधानले दिएको कुरा कार्यान्वयन गर्न सरकारलाई या भनौँ अहिले जो सरकारको नेतृत्व गरिराख्नु भएका दललाई अप्ठ्यारो चाहिँ कहाँ पर्यो जस्तो लाग्छ यहाँलाई?
यही अब उहाँहरूको यो त उहाँहरूलाई कम्तीमा लाज लाग्नुपर्ने विषय पनि हो। जो अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य राजनैतिक पार्टीहरू छन्, त्यसका नेतृत्वकर्ताहरू छन्, त्यो भित्रका नेताहरू छन्, त्यो सबैले एकचोटि लाज मान्नुपर्ने विषय हो, सबैले एकचोटि माफी माग्नुपर्ने पनि विषय हो। कम्तीमा हामीले यत्रो सङ्घर्षबाट, यत्रो लडाइँबाट चाहिँ एउटा समुदायलाई यहाँसम्म लिएर आयौँ। अहिले कम्तीमा उनीहरूको जीवनस्तर चाहिँ एउटा मजबुत बनाउने सन्दर्भमा, उनीहरूको जीवनस्तर उकास्ने सन्दर्भमा चाहिँ हामीले नै एउटा खालको चाहिँ बुझेर दिनुपर्ने कुरामा यसरी सडकबाट दलित समुदायले चाहिँ मागिरहँदा पनि, सडकबाट दलित समुदायले घचघचाइरहँदा पनि कम्तीमा यो कुरा पनि नदिने कुरालाई वा यो कुरालाई पनि व्यवस्था गर्ने कुराले कम्तीमा यो उहाँहरूले लाज मान्नुपर्ने विषय थियो। खैर, यसमा पनि केही छैन। अब म त्यतातिर टिका टिप्पणीमा मात्रै जान चाहँदैन। दलितहरू एउटा आन्दोलनको तयारीमा छन्, दलितहरू एउटा विद्रोहको तयारीमा छन्, दलितहरू एउटा क्रान्तिको तयारीमा छन्। आत्मसम्मानको रक्षाको लागि, आत्मसम्मानको त्यो प्राप्तिको लागि, आफ्नो हक अधिकार प्राप्ति रक्षाका लागि पनि दलितहरू अब आफ्नो लागि आफै चाहिँ दलितहरू परिपक्व हुँदैछन् वा भइसकेका छन् भने अब अर्काको धक्का स्टार्टमा चाहिँ दलितहरू स्टार्ट हुँदैन, अब सेल्फ स्टार्ट हुन्छ दलित भन्ने हो। त्यसैले हामीले लामो समयदेखि काठमाडौँको माइतीघर मण्डलामा बसेर भनेको कुरा पनि यही हो। त्यसैले तपाईँ र तपाईँका प्रिय यी चाहिँ टेलिभिजनबाट र दर्शकहरूलाई म सबैलाई के अपिल गरौँ भने दलित मात्र होइन, दलित त अनिवार्य रूपमा आउनुहोस्, सबैले आउनुहोस्। तपाईँको गर्भमा हुर्किँदै गरेको छोरा होस् या छोरी, तपाईँको काखमा, तपाईँको ओछ्यानमा हुर्किँदै गरेको छोरा होस् वा छोरीलाई तिनको जिन्दगी सुरक्षित गर्नलाई भए पनि, तिनको जिन्दगी सुनिश्चित गर्नलाई भए पनि, कम्तीमा तिनलाई नवराजको नियतिबाट जोगाउनलाई, सेते दमाई र अङ्गिरापासीहरूको नियतिबाट जोगाउनलाई, सम्झना कामीहरूको बलात्कार र अजित सार्कीको हत्या र यो खालका बलात्कार र हत्या जस्ता चाहिँ यो जघन्य यो खालको अपराध एउटा स्वीकार्नै नसक्ने यो एउटा यो गलत नियतबाट जोगाउनलाई पनि कम्तीमा तपाईँहरू चाहिँ आउनुहोस्, कम्तीमा तपाईँहरू चाहिँ उठ्नुहोस्, होइन? कम्तीमा तपाईँहरूले चाहिँ यो कुरालाई भन्नुहोस्, मन खोलेर भन्नुहोस्, दिल खोलेर भन्नुहोस् र भन्ने दिन यही हो। त्यसैले बार बार सधैँभरि सबै मान्छे हात खुट्टा बाँधेर साङ्लो लगाएर नाम्लो लगाएर दाम्लो लगाएर बाँधिएर बस्दैन। कोही मान्छे अहिले उठेको छ बजारमा, केही आवाज उठेको छ, दलितहरू उठ्ने बेला भएको छ, दलितहरू जाग्ने बेला भएको छ। यहाँभन्दा पहिला उठेको भए त्यो छिटो हुन्थ्यो, अब यहाँभन्दा पछाडि उठ्यो भने त्यो ढिलो हुन्छ। यो राइट टाइम हो। भोलि संविधान संशोधनको बजारमा हल्ला चलिरहेको छ। अहिले सत्ताधारी दलहरू संविधान संशोधन गरेर भएका दलितका अधिकारहरू हटाउने, कटाउने, घटाउने पक्षमा लागि परेका छन्। यो सबैले बुझ्नुपर्ने कुरा हो। यहाँको उपेक्षित उत्पीडित वर्गहरू, यहाँका चाहिँ दलित जनजातिहरूले, यहाँका उपेक्षामा परेका, घृणामा परेका, मधेसमा यो सबै खालको राज्यको चपेटामा परेका सबै पीडितहरूले, शोषित वर्गहरूले यो कुरालाई बुझ्नुपर्ने बेला हो र त्यसमा पनि अझ विशेष गरी चाहिँ दलित समुदायहरूले यो कुरा बुझ्नुपर्छ। अहिले भएको दलित आयोगलाई अधिकारविहीन बनाएर राख्ने कुरा, कालो चिया पनि खाने बजेट नदिएर राख्ने कुरा, दलितका विभिन्न संरचनाहरू, दलितका हक अधिकारका क्षेत्रमा उनीहरूको रक्षाका सन्दर्भमा काम गरिरहेका सङ्घ संस्थाहरू पनि हटाउने, उनीहरूलाई भएका चाहिँ सेवा सुविधाहरूलाई पनि कटाउने खालका यी विभिन्न खालका जे खालका कर्महरू भइरहेको छ यो गलत छ। यसले संविधानलाई चाहिँ हित गर्दैन। त्यसैले मैले समग्रमा के भन्दैछु, कम्तीमा बच्चा बच्चीलाई जोगाउनको भए लागि भए पनि, उनको जिन्दगी रक्षा गर्न भए पनि, उनलाई असल शिक्षा दीक्षा दिनलाई भए पनि, उनीहरूले सुखले खाएर ढुक्कले निदाउन सक्ने वातावरण चाहिँ हामीले कम्तीमा दिनुपर्छ। दलित समुदायको समग्र चौतर्फी रक्षाको लागि, उनीहरूको चौतर्फी हितको लागि भए पनि एकचोटि दलितले सडकबाट आवाज उठाउनुपर्छ। म तपाईँलाई भनौँ, नेपालको इतिहासमा यसो सरसर्ती हेरियो भने काङ्ग्रेसमा लागेर दलितहरूले आन्दोलन गरे, एमालेमा लागेर दलितहरूले आन्दोलन गरे, विभिन्न वामपन्थी पार्टीहरूमा लागेर दलितहरूले आन्दोलन गरे, माओवादीमा लागेर आन्दोलन गरे, 62 63मा उर्लिएर सबै उठ्दाखेरि दलितले पनि उठेर बलिदान गरे। तर दलित दलितकै बलमा उठेर, दलित दलितकै खुट्टामा, आफ्नो खुट्टामा टेकेर दलितले आन्दोलन गरेन इतिहासमा। कहीँ कतै छिटफुट ती खालका आन्दोलनहरू भए पनि एउटा राष्ट्रिय लेभलमा चाहिँ त्यो खालको आन्दोलनहरू उठेन। जसरी मधेस आन्दोलन भयो, जसरी जनजातिहरूको आन्दोलन भयो, जसरी महिलाहरूको आन्दोलन भयो, जसरी थारूहरूको आन्दोलन भयो, त्यसरी दलितले आफ्नो बलबुतामा, आफ्नो क्षमतामा चाहिँ त्यो खालको आन्दोलनहरू गरेन। त्यसैले एकचोटि दलितहरूले आफ्नै क्षमतामा, आफ्नै बलबुतामा र आफ्नै पाखुराको भरमा चाहिँ त्यो आन्दोलन गर्नुपर्छ। कहिले काङ्ग्रेसको बुइ लागेर हिँड्यो दलित, यो खोला तारिदिन्छ कि काङ्ग्रेसले भन्यो, बिच बाटोमा लगेर काङ्ग्रेसले छोडिदियो, बोगाएर लग्यो। कहिले एमालेको बुइ लागेर हिँड्यो दलित, कहिले माओवादीको बुइ लागेर हिँड्यो, हजारौँ दलितहरूलाई बगाए, घाइते अपाङ्ग बेपत्ता हजारौँ दलितहरू भए। अब दलितहरू कसैको बुइ लागेर पारी जाने होइन, कसैको बैशाखी टेकेर पारी जाने होइन। दलितहरू आफ्नै खुट्टामा उभिएर आफ्नै खुट्टाले चाहिँ यो एउटा चाहिँ सङ्घर्षको यात्रा चाहिँ गर्न दलितहरू परिपक्व छ, तयार छ भनेर देखाउने एउटा चाहिँ बेला भएको छ, एउटा यो सुअवसर आएको छ। सबैले यो कुरालाई बुझेर, फेरि पनि मैले भने यसपछि हामी देशभरि जानेछौँ, देशैभरि दौडिनेछौँ। हामीले एकचोटि चाहिँ यो वर्षभित्रमा कम्तीमा चाहिँ एकचोटि काठमाडौँसँग चाहिँ आँखा जुदाउनुपर्छ दलित।
जस्तो यहाँले असोज 3लाई चाहिँ विशेष गरी ठुलो सङ्ख्यामा दलितहरूको सहभागिता जनाउने भनेर कार्यक्रमहरू गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। त्यो दिन चाहिँ यहाँले देशैभरिबाट कस्तो तयारी गर्दै हुनुहुन्छ?
होइन, अहिले देशैभरिबाट तयारी भइरहेको छ। विभिन्न दलितभित्रका विभिन्न जातीय सङ्गठनहरू बिचमा पनि कुराहरू भइरहेको छ। सबै जातीय सङ्गठनहरूले यसमा ऐक्यबद्धता जनाउनु भएको छ। सबै राजनैतिक दलका, काङ्ग्रेस, एमाले, माओवादी लगायतका अन्य राजनैतिक दलका दलित भातृ सङ्गठनहरू, त्यहाँभित्रका दलित नेताहरू सबैले ऐक्यबद्धता जनाउनु भएको छ। भौतिक रूपमा उपस्थिति भएर पनि नैतिक रूपमा फोन गरेर सबै ठाउँबाट चाहिँ उहाँहरूले पनि भनिदिनु भएको छ। यही कार्यक्रमलाई चाहिँ देशैभरिबाट सबै राजनैतिक दलहरूले पनि एउटा खालको सर्कुलर चाहिँ गरिसक्नु भएको छ कि स्वस्फूर्त रूपमा असोजको 3 गते काठमाडौँ आउँ भनेर सबैले भनिरहनु भएको छ। यहाँका दलितका सङ्घ संस्थाहरू, दलित गैर सरकारी संस्थाहरू, दलित गैर सरकारी संस्था महासङ्घहरू चाहिँ यसमा प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ। सबैले ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको छ। दलितका अगुवा, अभियन्ता, कलाकार, पत्रकार, विद्वान, बुद्धिजीवी, चौतर्फी समाजका देश तथा विदेशमा बस्ने संसारका विभिन्न भूभागमा बसिरहेका दलितहरूले पनि यसमा ऐक्यबद्धता प्रतिबद्धता जनाउनु भएको छ। दलितहरू 1 रुपियाँ भए पनि पाकेटबाट खर्च गरेर हिजो अरूका लागि गयौँ, अब चाहिँ आफ्नो लागि जानुपर्छ।
जस्तो यहाँहरूले भन्नुहुन्छ नि 60 लाखभन्दा बढी जनसङ्ख्या रहेको दलित समुदायको प्रतिनिधित्व भन्नुहुन्छ, त्यो दिन के साँच्चै त्यति धेरै मात्रामा दलितको सहभागिता हुन सक्छ?
अब तपाईँलाई के कुरा बुझौँ भने माओवादीका युद्धमा पनि देशैभरका जनता लागेका थिएनन्, केही सङ्ख्याका दलितहरूले लडिदिएका थिए। काङ्ग्रेसका अभियानमा पनि सबै दलितहरू लागेका थिएनन्, केही भनेको सबै जनताले सबैलाई साथ दिने र नदिने, नैतिक रूपमा सबैको समर्थन हुन्छ।
तिर्खाएर तिर्खाएर बसेको एउटा समुदायलाई पानी लिएर दिँदा त नाइ भन्ने कसले होला र पानी पाउनलाई गरेको आन्दोलन पानी पाउँदा चाहिँ नाइ भन्ने कसले होला। त्यसैले अहिले प्रतिनिधिमूलक रूपमा चाहिँ खगेन्द्र सुनार एकजना व्यक्ति, एकजना केही साथीहरू चाहिँ हामीले माइतीघर मण्डलाबाट यो चाहिँ कम्तीमा राज्यसँग हामीले आँखा जुदाइरहेका छौँ। कम्तीमा यो व्यवस्था, यो यहाँका सरकार, यहाँ काठमाडौँसँग हामी आँखा जुदाइरहेका छौँ। दलितहरू काठमाडौँसम्म आइपुगे है भन्ने कुराको सन्देश दिएका छौँ हामीले यहाँबाट। अब पर्सि सानो सानो टेलरहरू सानो सानो पर्सि पनि देखिन्छ र बिस्तारै बिस्तारै अब यो काठमाडौँमा देखिन थाल्छ। अहिलेसम्म दलितहरूले काठमाडौँमा कोठा नपाए, राज्यका कोठा नपाउनेदेखि काठमाडौँमा कोठा नपाएर दलितहरू चाहिँ पिल्सिएर बसेका दलितहरू अब अलिकता चाहिँ नयाँ ढङ्गले काठमाडौँमा प्रवेश गर्छन्। दलितहरू अलिकता नयाँ क्षमताका साथ काठमाडौँमा प्रवेश गर्छन्। त्यसैले मैले फेरि पनि भने, काङ्ग्रेसको राजनीतिमा लागेर बजारको घर बेचेर हाम्रो अघिल्लो पुस्ताले खाएर सक्यो, एमालेको राजनीतिमा लागेर खेतबारी बेचेर हाम्रो अघिल्लो पुस्ताले सक्यो, माओवादीको राजनीतिमा लागेर जिन्दगी घर घरबार सबै कुरामा बम पड्काएर, सपनामाथि बम पड्काएर चाहिँ दलितहरू त्यो खालको एउटा मुक्तिको आन्दोलनमा लागे। त्यसैले सबै कुराले सकिएर पिँधमा परेर थिग्रिएर बसेको दलित, थन्किएर एउटा कुनामा फालिएको दलित, अशक्त बनाएर राखिएको दलितलाई अब सशक्त बनाएर लिएर आउनुपर्ने बेला भएको छ। दलितको नयाँ पुस्ता नयाँ ढङ्गले आउनुपर्ने बेला भएको छ। दलित आन्दोलनको नयाँ भर्सन अब बजारमा आउनुपर्छ। दलित आन्दोलनको लागि एउटा नयाँ लिएर अब बजारमा आउनुपर्छ। दलित आन्दोलनको लागि एउटा अपग्रेडेड नयाँ पुस्ता चाहिँ अब आउनुपर्छ।
जस्तो यहाँलाई एउटा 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 समाजका एउटा तह जसले चाहिँ सम्प्रदाय बिचमा भड्काउन लाग्यो, यो खालको एउटा आरोप पनि छ, यसलाई कसरी यहाँले भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, भनेको जस्तो जात समाजमा जात राखिरहने, जातका कुरा नगरौँ भन्नु नै फेरि अर्को त्यो साम्प्रदायिकता हो वा अर्को गलत मानसिकता हो। अहिलेको समयमा एउटा दलितले जुन खालको जिन्दगी बिताइरहेको छ त्यो जिन्दगी सम्भवतः यो संसारमा अरू कसैले पनि मानिसहरूले जिरहेका छैन। त्यसैले अहिले म यो व्यवस्थाका नेतृत्वकर्ताहरूलाई हिटलरभन्दा पनि पापी किन भनिरहेको छु भन्दाखेरि अहिले जे खालको मानिसहरूले यो अन्याय र अपमानको जिन्दगी बिताइरहेका छन् यो संसारमा अरू कसैले पनि मान्छे भएको कारणले यो खालको जिन्दगी बिताउनु परेको छैन। त्यसैले तपाईँले अहिले भनेको जस्तो भड्काउने कुरा पड्काउने कुरा गरिरहँदाखेरि समाजमा अन्याय राखिरहने, न्यायका कुरा नगरौँ भन्ने, अपमान राखिरहने, सम्मानका कुरा नगरौँ भन्ने, पाप गरिरहने, धर्मका कुरा नगरौँ भन्ने, मान्छेलाई यो खालको चाहिँ विभेदमा राखिरहने अनि सामाजिक समानताका कुरा नगरौँ भन्ने, ती राख्नेलाई चाहिँ फुलमाला पहिराउने र राष्ट्रपतिले सम्मान गरिरहने, अपमानका विरुद्धमा हातखुट्टामा नेल लगाएर बस्नेहरूलाई चाहिँ फेरि पनि यो समाजले तपाईँले अघि भनेका जस्ता केही मानिसहरू यसलाई चाहिँ साम्प्रदायिकताको रूपमा हेर्छन् भने हो, म साम्प्रदायिकता भड्काउनै हिँडेको हो। फेरि यदि दलितहरूलाई चाहिँ यो खालको अपमान नगर भन्दा साम्प्रदायिकता भड्किन्छ भने म साम्प्रदायिकता भड्काउन हिँडेकै हो। फेरि तिमीले मान्छे मार्दा नभड्किएको साम्प्रदायिकता मैले किन मार्यौ भनेर प्रश्न गर्दाखेरि भड्किन्छ भने तिम्रो साम्प्रदायिकता अझै भड्काउनुपर्छ। फेरि हामीले भनेको के मात्रै हो भने हामीले कसैको यो माइतीघर मण्डलामा बसेर कसैको घाँटी काटौँ, हात काटौँ, खुट्टा काटौँ, मान्छे मारौँ भन्ने अभियान चलाइरहेका छैनौँ। कसैलाई अपमान हामीले गरिरहेका छैनौँ। मात्रै मान्छेलाई हामीले के भनेको छौँ भने तिमीले मानको जिन्दगी बिताइरहँदा हामी अपमानको जिन्दगी बिताउँदा के यहाँका साँच्चीकै गैर दलित भन्नेहरूलाई पनि निन्द्रा लागेको छ त? अहिले दलितले जिरहेको जिन्दगी, दलितले पाइरहेको यो अपमान, यो चाहिँ सजायले चाहिँ सबै संसार चाहिँ यसमा चाहिँ खुसी छ त भन्दा पक्कै पनि छैन। त्यसैले एकचोटि सबैले बुझ्नुपर्छ, प्रत्येक दलितले बुझ्नुपर्छ। अहिले तिमी बजारमा जस्तो लुगा लगाएर हिँडे पनि अहिले तिमी केही गर्न सक्ने मान्छेहरू अघिल्लो पङ्क्तिमा रहेका दलितहरूले त आफ्नो जिन्दगी जसोतसो चाहिँ कटाइहाल्लान्, तर पछाडि रहेका चाहिँ अङ्गिरापासीहरूको जिन्दगी, तराईका ढुमसमार मुसरहरूको पासवानहरूको जिन्दगी, पहाडका चाहिँ ती सेते दमाईदेखि नवराजहरूको जिन्दगी, अजित सार्कीहरूको जिन्दगी अझै पनि सुरक्षित छैन। अहिले हुर्काउँदै गरेको छोरीलाई तपाईँले राम्रो स्कुलमा पढाएर मात्र हुन्न, राम्रो लुगा लगाइदिएर मात्र हुँदैन। अहिले हुर्किँदै गरेको छोरालाई IT engineer बनाउँदा मात्र पनि हुँदैन, वैज्ञानिक बनाउँदा मात्र पनि हुँदैन। त्यसले यो समाजलाई तात्विक रूपमा चाहिँ तलबाट गर्न सक्ने एउटा परिवर्तनको लागि चाहिँ सबैले साथ दिनुपर्छ। सधैँ सधैँ सबैले हातखुट्टामा नेल लगाएर माइती घरमा बस्दैनन्, तर बसेको बेला चाहिँ तपाईँ उठ्नुपर्छ। घाम मध्येमा आइसकेपछि बिस्कुन सुकाउनुपर्छ भने जस्तो अहिले दलित आन्दोलनको घाम मध्येमा आइपुगेको छ। यही बेलामा बिस्कुन सुकाउनुहोस्, यही बेलामा कोरीबाटी के के गर्नु छ गरिहाल्नुहोस्, यही बेलामा मेकअप गर्नुहोस्। घाम फेरि बिस्तारै ढल्किँदै गयो भने त्यसको पावर नपुग्न सक्छ। त्यसैले दलित आन्दोलन सेलाएको बेलामा, दलित आन्दोलन अशक्त बनेको बेलामा नयाँ पुस्ताले सशक्त ढङ्गले दिनुपर्छ। अब दलित आन्दोलन हिजोको जस्तो कमजोर छैन, हिजोको भन्दा दलितहरू परिपक्व भएर आएका छन्, पढेर आएका छन्, बुझेर आएका छन्, देश विदेश गरेर भए पनि 2 रुपियाँ कमाएर आएका छन्। अब 2 रुपियाँको अभावले दलित आन्दोलन रोकिँदैन। हिजोको जस्तो लोभ र लालचमा गएर दलितहरू सकिन्छन् वा दलित आन्दोलन सकिन्छ भन्ने चाहिँ लाग्दैन। त्यसैले तपाईँले भनेको जस्तो मलाई मान्छेहरूले कतिले ठिक छ भन्छन्, कतिले बेठिक छ भन्छन्, तर मात्रै नेपाल संसारभरि एउटा मात्रै दलितको मुद्दा यस्तो हो, जुन खालको जिन्दगी दलितले बिताएको छ त्यो जिन्दगी चाहिँ यो धरतीमा अरू कसैले पनि बिताएको, हिटलरभन्दा पनि पापी हुन्।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, म पनि यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र असोज 3 गते तपाईँ र तपाईँका यी प्रिय सञ्चार माध्यमहरूबाट म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, आफ्नो ठाउँबाट दलितहरूलाई काठमाडौँ गएर आन्दोलन गर भनेर कसैले पैसा दिनेवाला छैन। आफ्नो पाकेटबाट एक एक रुपियाँ सङ्कलन गरेर एक एक रुपियाँ जम्मा गरेर गाउँमा उठाएर सापट्टि मागेर भए पनि आउनुहोस्। कम्तीमा चाहिँ दुःखले कमाएको 2 रुपियाँ 1 रुपियाँ जातको लागि खर्च गर्नुहोस्, 1 रुपियाँ भातको लागि खर्च गर्नुहोस्, 1 रुपियाँ घरको लागि राख्नुहोस्, 1 रुपियाँ थरको लागि। यो एउटा परिवर्तनको एउटा आन्दोलनमा सबैलाई ऐक्यबद्धता, प्रतिबद्धता र सहभागिताको लागि म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।